मधुर वाणीमा त्यस विहारको प्राङ्गणमा शालीन, सौम्य र गम्भीर देखिने ती आनी बुद्धको अष्टाङ्ग योगका बारेमा प्रवचन दिँदै थिइन्। मुस्किलले उनले 30 कटाएकी हुँदी हुन्। मुण्डन गरिएको शिर, गेरु रङको पहिरनमा उनलाई अलौकिक देखिएको थियो। मानौं उनी यस धरतीमा नजन्मिएर कुनै देवलोकबाट भर्खर झरेकी हुन्। उनको अनुहारमा अलौकिक शान्ति धपक्क बलेको थियो। त्यस अनुहारमा अरू कुनै भावप्राप्ति हेतु गरिने कोसिस बेकार जाने देखिन्थ्यो। बुद्धको उपदेशलाई छर्लङ्ग पार्दै उनले धेरै थोक भनिन्। अष्टाङ्ग योगबाट कसरी आफ्नो शरीर र मनलाई समेत पवित्र र शान्त गर्न सकिन्छ सविस्तार बताइन्। सबैजनाले बडो धैर्यपूर्वक र सावधानीपूर्वक सुने। प्रवचनको समाप्ति पश्चात सबै उठेर आआफ्नो घर गए। उनी उठेर विहारको भित्री दीर्घातिर छिरिन्। उनी यसै विहारको एउटा कोठामा बस्थिन्। नित्य साधना गर्थिन्, ध्यान गर्थिन्। बुद्धको उपदेशलाई जनमानससम्म पुर्याउन, अझै लोकप्रिय बनाउन, सरल ढङ्गबाट प्रस्तुत गर्न विभिन्न लेख रचना लेखेर प्रकाशन गर्ने गर्थिन्। यतिखेर उनी मैनबत्तीको प्रकाशमा बुद्धको चार आर्य सत्यको बारेमा व्याख्या गर्दैछिन्। रातको 1 बजिसकेको भित्तामा टाँगेको घडीले जनाइरहेको थियो। तर निद्रा देवीले उनलाई आफ्नो वशमा पार्न सकेकी थिएनन्। उनी त स्वयं आनीमा शरणागत भएर कतिखेर आफूलाई स्वीकार्ने हो भनेर पर्खिरहेकी थिइन्। तर 5 वर्ष अघिसम्मको अवस्था यस्तो थिएन। उनी अर्थात् अहिलेकी आनी, जसलाई त्यतिखेर सबैले मायाले बुनु भन्ने गर्थे। निद्रा उनको सबैभन्दा प्रिय थियो। उनी भन्ने गर्थिन्, यस संसारमा मेरो सबैभन्दा प्यारो र आफ्नो भनेको यो निद्रा नै हो। त्यसैले मलाई सुतेको बेला कसैले नउठाउनु है। हुन पनि बिहानको 9 बजेसम्म सुत्नु भनेको त उनको लागि सामान्य कुरा थियो। बिहानको 6 बजे त उनको निद्रा आधा पनि भएको हुन्न थियो। उनकी आमा आफ्नी एक्ली छोरीको यस बानीले गर्दा अत्यन्त चिन्तित थिइन्। मायालु स्वरमा भन्थिन्, छोरी सधैँ ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ, मन र शरीर दुवै स्वस्थ हुन्छ। मामु, उनी झन् लाडिएर तकिया च्यापेर अर्कोपट्टि फर्किँदै सिरकमा गुटुमुटु हुने गर्थिन्। उनकी मामु सुभद्रा देवी मुस्कुराउँदै भान्सातिर जान्थिन्। सुभद्रा अत्यन्त सात्विक प्रकृतिका महिला थिइन्। पुरै परिवार बुद्ध धर्ममा आस्था राख्थे। आमा सुभद्रा बराबर बिहार गएर सेवा गर्थिन्। बिहार जानुभन्दा अघि उनी आफ्नो छोरीलाई भन्थिन्, बुनु आज मलाई सघाउँछौ, बिहारमा सेवा पुर्याउनु छ। मामु आज मलाई माफ गरिदिनुहुन्छ, मलाई साथीकोमा जानु छ। बुनु भन्थिन् र दौडिन्थिन् साथीको घर। उनको भनाइ थियो, अरे बाबा, हरेक कुराको आफ्नो बेला हुन्छ, मेरो बेला अहिले आइपुगेको छैन क्या? सुभद्रालाई धेरै रिस उठ्दैन थियो, हाँस्थिन् मात्र। उनीहरू धेरै बिहारमा सेवा पुर्याउने गर्दथे। उनीहरूले धेरै स्तूपा चैत्यको निर्माणमा सहयोग गरेका थिए। अहिले बुनु आनी बनेर बस्न थालेको बिहारको निर्माणमा पनि उनको बुबा र आमाको ठूलो योगदान रहेको थियो। बुबा अत्यन्त सात्विक प्रकृतिका मालिक थिए। उनी 3 जना दाजुहरू र ठ्याक्कै 3 जना दिदीहरूभन्दा मुनिका थिइन्, अर्थात् घरकी सबैभन्दा कान्छी सन्तान थिइन् उनी। सबैकी प्यारी थिइन्। कसको हिम्मत उनको माग, इच्छा र आज्ञालाई नकार्ने? यस्तो लाग्थ्यो भाग्यले उनको निधारमा सुख, चैन र खुसी मात्रै लेखिदिएको छ। तर भोलिको समयमा के हुन्छ कसैलाई थाहा हुँदैन। बुनुलाई पनि थाहा थिएन। समय अघि बढ्दै थियो। बिजनेस ट्रिपमा थाइल्यान्ड गएका उनका बुबा फेरि नेपाल फर्केनन्। उनी कहाँ गए, किन गए, जीवित छन् कि छैनन्, कसैले पनि भन्न सकेनन्। 2 वर्षभन्दा बढी परिवार, इष्टमित्र र शुभचिन्तकहरूले चारैतिर खोजे, तर कसैले कतै कुनै सूत्र फेला पार्न सकेनन्। यही चिन्तामा बुनुकी आमा बिरामी पर्दै गइन् र बिजनेस सम्हाल्दै बुनुका दाजुहरू बिजनेसमा डुब्दै गए। भाउजूहरूमा पनि त्यसको रङ चढ्दै गयो। दिदीहरूसँग मतभेद बढ्दै गयो। अब पारिवारिक भेटघाट चाडबाडमा पनि करैले हुन थाल्यो। यस्तो वातावरणमा कतिखेरदेखि हो बुनु र आमा त्यस घर परिवारमा बोझ बनिसकेछन्। यो बोझ बिस्तारै असह्य बन्दै गयो। बुनुकी आमा पतिको बिछोडको पीरले आधी भएकी थिइन्। अब उनलाई बुनुको भविष्यको चिन्ताले सताउन थाल्यो। एक दिन मेजर हार्ट अट्याक आयो। डाक्टरहरूले उनलाई मृत्युको हातबाट खोसेर ल्याए। सबैले भने, बुनुको भाग्यले मात्र बाँचिन् सुभद्रा। बुनुको भाग्यले बाँचेकी भए तापनि उनी मरेतुल्य थिइन्, किनभने उनी कोमामा पुगेकी थिइन्। अब बुनुको जीवनको रुटिन पुरै बदलिएको थियो। उनी बिहान सबेरै उठेर अस्पताल पुग्थिन्। त्यसपछि आमाले सेवा पुर्याउँदै आएको विहार गुम्बाहरूमा सेवा गर्न जाने गर्थिन्, जहाँ कुनै बेला आमाले उनलाई जानको लागि आग्रह गरेकी थिइन्। आग्रह गर्ने आमा पनि यस लोकबाट बिदा भएपछि एक दिन उनले घोषणा गरिन्, आनी बन्ने।
शरणं गच्छामि।
कतैबाट कुनै किसिमको विरोध भएन। निश्चित दिन र समयमा उनी आनी भइन् र यस विहारमा आइन्। यसरी अब बुनुको जीवनको रुटिन मात्र बदलिएको थिएन, उनको यात्राले नयाँ मोड लिएको थियो। उनले लेख सिद्ध्याएर पट्याई खामभित्र राखिन् र सुत्ने उपक्रममा लागिन्। बिहान नित्यक्रम सकेर उनी फूलको गुलदस्ता बनाउन थालिन्। आज थाइल्यान्डबाट केही भिक्षु र भिक्षुणीहरू नेपाल आउने भएका थिए। एक हप्ता काठमाडौँमा बसेर उनीहरू तिलौराकोट लुम्बिनी जाने कार्यक्रम 4 महिना अघि नै निश्चित गरिएको थियो। बिहारबाट केही मानिस गाडी लिएर अतिथिहरूलाई लिन गइसकेका थिए। अतिथिहरू प्लेनबाट काठमाडौँ एयरपोर्टमा झरेर पनि यताको लागि रवाना भइसकेको जानकारी फोनबाट पाएर सबैजना बिहारको प्राङ्गणमा उभिएर लाम लागेका थिए। गाडी बिहारको प्राङ्गणमा आएर रोकियो। गाडीबाट 9 जना अतिथिहरू पालैपालो ओर्लिए। सबैभन्दा पछाडि एकजना गौर वर्णका भद्र देखिने वृद्ध गाडीबाट ओर्लिए। ओर्लिएर उनले चारैतिर हेरे, आकाशमा हेरे र झुकेर धरतीलाई छोए। त्यसपछि दुवै हात जोडेर टाउको निहुराई अनि अघि बढे। अतिथिहरूलाई खादा पहिरिँदै गरेकी आनीको नजर ती वृद्धमाथि पर्यो। ती वृद्धको नजर पनि आनीमाथि पर्यो। एकैछिन दुवैजना स्तब्ध भए। त्यसपछि दुवैको आँखाबाट गङ्गाजल बग्न थाल्यो। हो, ती वृद्ध अरू कोही नभएर बुनुका हराएका पिता नै थिए। पिता र पुत्रीको यो मिलन देखेर उपस्थित सबैको आँखा रसायो। बिहार मानौ आँसुले पखालेर झनै स्निग्ध भयो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यो कथाको लेखक हुनुहुन्छ सङ्गीता गुरुङ। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै खालको नयाँ कथा लिएर आउनेछु। धन्यवाद।